सब पढ्नुभन्दा अगाडि यो फ्लोमा जो गएको छ नि त्यो मान्छे बेस्ट हो। र त्यो मान्छेले लाइफमा केही गर्न नसके पनि दामी स्टार्टअप चलाउँछ, आफै आफै चलाउँछ मन नगरे पनि, र बेस्ट कन्सल्टेन्ट हुन्छ। त्यो पनि भएन भने एउटै अफिसमा बसिरह्यो भने पनि त्यही कुर्सीमा बसेर 10 वर्ष बस्दाखेरि ऊ म्यानेजर भयो। यो फ्लोमा जाने मान्छे
सर, यो माइक्रोसफ्टको लास्टमा गर्ने भन्दा।
सिसिएनए सकेपछि गर्ने। तर नेपालमा चाहिँ पहिले माइक्रोसफ्ट गराउँछन् इन्स्टिच्युटहरूले। नेपालमा राम्रो पढाउने मान्छेहरूले पनि एमसिएससी गराउँछन्। सुरुमै 50,000 लुटेपछि अनि मान्छेले किन सिसिएनए गर्नु पर्यो, उसको भइहाल्यो त गोजी भरियो नि। माइक्रोसफ्टको स्कोप छ भनिदिने, के भनिदिने होइन, दुई चारवटा अनुहारै नभएको त्यो फोटै छैन, त्यहाँबाट पासै गरेको छैन, त्यो मान्छे कम्पनीमा कामै गरेको छैन, त्यो फेक अनुहार भएको देखाइदिने प्रोफाइलहरू यहाँ काम गर्दैछ भनेर त्यो नयाँ मान्छेलाई के थाहा।
80वटा कन्ट्रीमा।
80वटा कन्ट्रीमा जागिर खान्छ हाम्रो मान्छे, भाइले ल्यायो क्या अहिले चाहिँ पारा। ल अनि नेपालमा ढिलो आउने होइन, सुरुदेखि नै कडा आएको हो, त्यो चाहिँ एउटै मात्रै कुरा हो होइन।
अस्ति त्यो पोस्ट
त्यस्तै अब त्यो अरूको कुरा नगरौँ होइन, तिनीहरूले पनि गरी खाउन् न, रिकभर त गर्न सक्छौँ है त्यहाँको मान्छे पनि।
स्टुडेन्टहरूले सिआइएसएसपी भन्दै थियो फेरि।
त्यही भएर ढुक्क, कसैले गल्ती गर्यो गल्ती पढायो भने हामी रिकभर गरिदिन्छ, हामीले त्यो जिम्मा चाहिँ ल्याएको छ, हामी सबैले ल्याएको छ। कुनै बेला मेरो आफ्नो मात्रै काँधमा थियो, अहिले सबैको काँधमा छ, त्यति फरक हो। ल बुझ्यौ नि, यो माइक्रोसफ्टको यो छ। र केही नजाने पनि एमसिएससीको अलिकति फाउन्डेसन चाहिँ जान्नुपर्छ ह्याकिङमा। एक्टिभ डाइरेक्टरी नै हो क्या आखिरमा ह्याक गर्दा लास्टमा सर्भरमा छिर्ने। त्यति बेला गुगल हेर्नुहुन्छ, सिस्टम एक्सेस भएपछि सिस्को राउटर ह्याक गर्नुभयो, अब के गर्नुहुन्छ तपाईँ? फुटबल ग्राउन्ड भए पो गोल छैन म त्यतिको कुद्छु भन्न मिल्छ। यहाँ प्लेटफर्ममा छिरेपछि चाहिन्छ कि चाहिँदैन नलेज? त्यति बेला गुगल गर्ने ह्यान्डसन चाहिन्छ। यति जान्नु पर्यो, हेल्पलाइनबाट पनि तुरुन्तै काम हुनु पर्यो। त्यहाँ सेकेन्ड सेकेन्डको काउन्ट हुन्छ, टाइमर बुझ्नुहुन्छ नि, त्यस्तो हुन्छ। ठ्याक्क तपाईँले जान्नु पर्यो। तिमीहरूलाई डसको केही नेटवर्किङको कुरा आयो भने के कसैलाई गाह्रो छ त? कन्सेप्ट छ नि। कमान्ड पनि तिमीले एकचोटि टाइप गर्दा आएन भने गल्ती टाइप गरेर पनि हेल्प लिएर पनि गर्न सक्छौ नि। भन्नाले तिमीले डसको पनि सानो सानो बुक बनाउन सक्छौ, म्यानुअल सक्दैनौ र? हो, त्यसरी पढ्नु पर्यो, त्यो तरिकाको नलेज हुनुपर्छ। एउटा एक्सपर्ट हुनुपर्छ भने होइन, नियरली प्रोफेसनल चाहिँ हुनु पर्यो र फ्रेन्डली हुनु पर्यो त्यो टेक्नोलोजी साइबर सेक्युरिटीमा जानको लागि है। आखिरमा यो पढेर पनि मान्छे अन्तिममा सेक्युरिटी नै काम गर्छ क्या माइक्रोसफ्टको, बाध्य हुन्छ त्यो। सिनियर लेभलमा पुगेपछि सेक्युरिटीकै गर्नु पर्यो कि सेल्सतिर जानु पर्यो, IT sales management. कोरमा जानुभयो भने कुनै पनि प्रोग्रामिङमा पनि अन्तिममा गएर त्यसैको सेक्युरिटी जान्नुपर्छ, त्यो बाध्यता हो, तपाईँको रहर होइन। तर हाम्रो चाहिँ अहिलेदेखि रहर हो, हामी त युट्युब ह्याकर हो नि त पहिलेदेखि नै, 7 क्लासदेखि नै होइन। ल कुरा बुझ्यौ? माइक्रोसफ्टको एटलिस्ट एमसिएससीको फाउन्डेसन नलेज चाहिन्छ, सर्भर इन्स्टल गर्ने, क्लाइन्टलाई जोइन गर्ने, अलिअलि डिएनएस डिएचसिपीहरू हुन्छ नि प्रोटोकल, त्यो हाल्ने, अनि यसो एउटा भिएममा एउटा भर्चुअल मेसिनमा सर्भर बनाएर अर्कोपट्टि क्लाइन्ट बनाएर त्यो चाहिँ खेल्नु पर्यो एउटा लेभलको, त्यो नलेज चाहिँ चाहिन्छ ह्याकरलाई मिनिमम है। अब मजाले जान्नुभयो भने त यो पनि काम गर्न पाइयो, यहीँदेखि लियो नि स्यालेरी त यसको पनि, यसको पनि, यसको पनि, यसको पनि, यसको पनि सबैको स्यालेरी प्लस हुन्छ। अब लिनक्स सिसिएनए गरेको मान्छेले ल नेपालमा एकछिन लागि 8,000देखि लिएर 35-40 हजारसम्म खान्छ सर्टिफाइड नभएको मान्छेले, लेभल हेरेर है। 8,000 पनि पाउँदैन कोही बेला, गाडी भाडा पनि पाउँदैन नलेज छैन भने, गफ मात्रै गर्छ भने गाडी भाडा पनि दिँदैन कम्पनीले, के को स्यालेरी कुरा गर्छ, दिँदैन नि। अनि मास्टर गरेको मान्छेहरू आइटीमा फ्रीमा काम गर्छ प्रोफाइलको लागि, नेपालमा केही आउँदैन र गरे हो कि। स्किल भएको भए नेपालमा त्यस्तो कुनै कम्पनी छैन जसले फ्रीमा काम लाउँछ। स्किल छ भने नि इन्टर्नसिपमा पनि पैसा दिन्छ क्या सर्टेन अमाउन्ट। तपाईँलाई राखेर सिकाउनलाई कम्पनी खोलेको छ अथवा सिकाउँदाखेरि आउटपुट दिने लेभलको त हुनु पऱ्यो नि, खत्रै मान्छे हुनुपर्छ इन्टर्नसिपमा भनिएको छ त छैन। त्यो त आफूले बुझ्नु पऱ्यो नि। हामीलाई चाहिँ ए स्कोप छैन भन्दै हामी घुम्ने, हामीलाई के आउँछ त्यो कुरा त बुझ्नु पऱ्यो नि, पऱ्यो परेन। हो भन्नाले तिमीहरूले ह्याकिङमा माइक्रोसफ्टको एउटा फाउन्डेसन राम्रो बनाउनुपर्छ र ओएस छ नि विन्डोज 10 खतरा हुनु पऱ्यो त्यसको चाहिँ, किन ह्याक त क्लाइन्टकै गरिन्छ क्या धेरै, अनि क्लाइन्टबाट सर्भरमा छिर्ने हो कि, हामी सिधै सर्भर ताक्ने हो नि त, त्यस्तो होइन, बुझ्यौ नि।
त्यो। अब लिनेक्समा पनि त्यही हो, लिनेक्समा चाहिँ सर्भर जान्नुपर्छ है, नो चोइस, किन भनेर नसोध्नुहोस्, किनभने लिनेक्स सबै सर्भरहरू अलमोस्ट लिनेक्समै गरिन्छ, open source free of cost है, तर मेन्टेनेन्स धेरै महँगो छ नि, नभने हामीले कसरी पैसा कमाउने, कुरा बुझ्यो नि। माइक्रोसफ्टको ओएस महँगो, टेक्निसियन झन्डै नै चिपर क्या, फ्री नै, 15,000मा नि एमसिएससीहरू गरेको मान्छे पाइन्छ, तर आरएससी गरेको मान्छे नि कोटी दिन्छ आरएससी गरेको मान्छेले, 15,000मा काम गर्छस् भनेर सोध्यो भने त होइन, धेरै भ्यालु छ क्या, त्यस्तो हुन्छ प्लेटफर्मको। ओएस फ्री छ, मेन्टेनेन्स महँगो, ओएस महँगो छ, टेक्निसियन सस्तो है, त्यो छ। र यो चाहिँ यसरी माइक्रोसफ्ट र विन्डोज र लिनेक्सको कन्सेप्ट भयो भने अब के गर्छौँ हामी, अब के गर्छौँ, सेक्युरिटी प्लस, कुरा बुझ्यौ नि। अब सेक्युरिटी पढ्दाखेरि नि यो मान्छेलाई सेक्युरिटी पढाउन सक्दैन कसैले, गाइड मात्रै गर्ने हो, पढाउनै सक्दैन। मान्नुहोस् न तपाईँ, जसले यो सबै कुरा फिल्डमा काम गरेछ उसले मात्रै पढाउन सक्छ, म लेखेर ग्यारेन्टी दिन्छु, पढाउनै सक्दैन उसले, किनभने उसलाई सब प्रोटोकल थाहा हुन्छ, डाटा फ्लो थाहा हुन्छ, केही बोल्नै दिँदैन उसले त, सबै थाहा हुन्छ क्या, मात्रै उसलाई सेक्युरिटी टच दिने हो कि। अब त्यही कुरालाई उसले सेक्युरिटीको पोइन्ट अफ भ्यूबाट पढ्ने हो एस प्लसमा, बुझ्यौ नि। एस प्लसमा सबै कुराहरू साइबर सेक्युरिटीमा के के चाहिन्छ तपाईँको, साइबर सेक्युरिटी सम्बन्धी सपनामा पनि केही देख्नु भयो भने त्यो पनि हुन्छ एस प्लसमा। भन्न खोजेको यस्तो यस्तो सिनारीहरू दिएको हुन्छ, यति टर्महरू दिएको हुन्छ, यति केसहरू दिएको हुन्छ सानो सानो। अब तपाईँलाई फिसिङ भन्दा माइन्डमा आउँछ नि, आउँछ कि आउँदैन एउटा सिनारी, सबै टोपोलोजी बनिन्छ नि। अब केही नजान्ने मान्छेलाई त यसरी झुक्क्यायो भन्छ, यसरी लिङ्कहरू दियो, फेक लिङ्कहरू यसरी होइन, फेसबुकको फेक सर्भरहरूमा लगइन गरायो, पासवर्ड लियो भन्छ नजान्ने मान्छेले। जान्ने मान्छेले के भन्छ, ऊ त्यो हार्डवेयर ए प्लसदेखि लिन्छ उसले नलेज, यस्तो यस्तो नोडहरू छ, यस्तो यस्तो होस्टहरू छ, यस्तो डिभाइस छ भनेर पहिले बुझ्छ। त्यस पछाडि त्यहाँ त्यो स्ट्रक्चरलाई नेटवर्किङको कन्सेप्ट लगाउँछ, यहाँ यसरी डाटा फ्लो हुन्छ, यहाँ सर्भर छ, यहाँ क्लाइन्ट छ, सिनारियो बनाउँछ कि बनाउँदैन, पुरै सिनारियो बनाएर बुझ्छ एन प्लससम्मले। सिसिएनएले पुरै प्याकेट फ्लो नै हेर्छ डिप लेभलमा, बुझ्यौ। त्यस पछाडि डाटा फ्लोको त जान्यो नि, लिनेक्स छ भने लिनेक्समा के के हुन्छ, कुन ठाउँमा कस्तो फाइल हुन्छ, कसरी काम गर्छ, कसरी लिनेक्सको स्ट्रक्चर के छ, विन्डोको सिस्टम छ भने विन्डोको बुझ्छ फिसिङमा, हो कि होइन। माइक्रोसफ्टको आइआइएस सर्भरमा चाहिँ फिसिङको साइटहरू हामीले बनाएर राख्यौँ भने कसरी गर्ने, लिनेक्समा कसरी गर्ने, कालीमा कसरी गर्ने, उबन्टुमा कसरी गर्ने, मिन्टमा कसरी गर्ने होइन, सेन्टोसमा कसरी गर्ने, उसलाई बुझ्छ कि बुझ्दैन हेर्नु। अब त्यही फिसिङको कुरा कति इजी थियो होइन, नन आइटीको मान्छेलाई पनि त आनन्द थियो नि त फिसिङ भन्दा, कति इजिली बुझ्थ्यो। तर अब यो सबै स्ट्रक्चर जानेको मान्छेले, यो फ्लोमा पढेको मान्छेले त्यही कुरालाई कति डिपली बुझ्यो भन्नुहोस् त, बुझ्यो नि। हो, यसरी जाँदा चाहिँ सजिलो हुन्छ कि। सेक्युरिटी प्लस त धेरै ठुलो कन्टेन्ट छ, सेक्युरिटी प्लस त सिएसमा जति कुरा छ नि त्योभन्दा धेरै छ, सिसिएनएमा भन्दा एन प्लसमा धेरै कुरा छ नि टपिक, त्यस्तै हो क्या। सिएच ओएससिबीमा एउटा लिमिटेसन छ, स्पेसलाइजेसन छ, म मान्छु, तर एउटा ओभरअल छ नि कोर कुरा, सबै कुरा जानिन्छ। र एस प्लस चाहिँ सबैले गर्नुपर्छ, हरेक प्रोग्रामरले, हरेक नेटवर्क इन्जिनियरले, हरेक एडमिनिस्ट्रेटरले गर्नुपर्छ। र मोनिटरिङ फिल्डमा जो जान्छ नि त्यसको त ज्यान हो क्या, यो त ज्यान, बुझ्नुभयो नि। एस प्लस त गर्नै पर्छ उसले, सर्फेस लेभल पढ्यो भने पनि धेरै नलेज हुन्छ उसलाई, बुझ्यो। ल, सेक्युरिटी प्लस यसरी गर्ने हो। अब सेक्युरिटी प्लस पछाडि अर्कोपट्टि यहाँ एउटा सानो कम्पोनेन्ट छ,
Server plus.
Server plus पनि छ यहाँ, माइक्रोसफ्ट र यो लिनेक्स छ नि, यस्तै एउटा छ यहाँ एउटा सर्टिफिकेसन सर्भर प्लस छ। त्यसको लागि चाहिँ पहिले यो छ नि लिनेक्सको, लिनेक्स र माइक्रोसफ्टको नलेज भएपछि सर्भर प्लस पढ्ने, बुझ्नुभयो नि, यसलाई ब्रसअप गर्ने। अथवा यो लिनेक्स र माइक्रोसफ्टको राम्रो नलेज छैन, म एमसिएससी पनि गर्दिनँ, आरएचसी पनि गर्दिनँ भन्ने मान्छेले चाहिँ सर्भर प्लसको दामी पढ्नुपर्छ। फेरि त्यहाँ चाहिँ संसारको सबै सर्भरहरूको हुन्छ, सर्भरको स्ट्रक्चरहरू। कुरा बुझ्यो नि? हो। अब जसले लिनक्स प्लस, यो लिनक्स प्लस एलसिआइसी रेड ह्याटको कुराहरू, माइक्रोसफ्टको कुराहरू जसले पढाएको छ उसलाई सर्भर प्लसको धेरै कुराहरू नलेज हुन्छ। तैपनि सर्भर प्लसको 30-40% कन्टेन्टहरू यिनीहरूलाई पनि थाहा हुँदैन। बुझेको छैन? यहाँ ठुलो ग्यापिङहरू छ कि टेक्नोलोजीको। यही कुरा भन्दाखेरि मलाई नेटवर्कको मान्छे भन्ने हो नेपालमा, बुझ्यौ नि? नेपालीले पायो भने गर्छ, एकदम मजाले गर्छ। मलाई पनि गराइदियो सबैले। बुझ्यौ नि भाषाहरू, कलेजको भाषाहरू होइन? मलाई पनि गराइदियो मजाले। ल
नेपाली पनि।
ल, कुरा बुझ्यौ? सर्भर प्लस है। सर्भर प्लसमा त यस्तो राम्रो स्ट्रक्चर दिएको हुन्छ नि सर्भरको, डाटा सेन्टरहरूको सर्भरमा कसरी काम हुन्छ, के हुन्छ, त्यो सर्भर प्लस यसरी पढेको मान्छेले त टेन्डरहरूमा त्यो कस्टिङहरू निकाल्यो भने त नि छक्क पर्छ मान्छे। जुन आइटीको सल्युसन आर्किटेक्ट भन्छ नि, त्यो मान्छेले यस्तो कुराहरू जान्नुपर्छ कि त्यसले जे सल्युसन गर्यो नि त्यहाँ दोहोऱ्याएर संसारमा कोही मान्छे बोल्न सक्दैन उसँग। त्योभन्दा बेस्ट केही हुँदै हुँदैन, उसलाई सब थाहा हुन्छ कि स्ट्रक्चरहरू, त्यस्तो हुन्छ। कुरा बुझ्यौ? यो सर्भर प्लस पछाडि चाहिँ यहाँ मैले यसरी जोडेँ हो। कुरा बुझ्यो बुझेन? अर्को यता छ एउटा कुरा, प्रोग्रामिङ छ कि छैन? प्रोग्रामिङ कहाँबाट सुरु गर्ने त्यो कुरा छ नि त गाह्रो। तपाईँलाई के मनपर्छ? अहिले सबैलाई पाइथन मनपर्छ, पाइथनबाट गर्ने, युजर फ्रेन्डली छ, इजी छ, जुनसुकै ठाउँमा हुन्छ के। हाम्रो सब्जीमा आलु भन्छौँ नि, बुझेको बुझ्दैन? त्यस्तो चिपरली त भन्नु नआउने पाइथनलाई होइन, तर आलु पनि बेला बेला धेरै महँगो पनि हुन्छ क्या। प्याजैमा चाहिँ नजाउँ क्या, एकदम गाह्रो हुन्छ फेरि। बुझ्यौ? प्रोग्रामिङमा तपाईँलाई कुन कम्फर्ट हुन्छ बुझ्यौ नि? सबैले बसै चढ्नुपर्छ भन्ने पनि छैन कि। तपाईँलाई जुन भेहिकल इजी हुन्छ नि, कम्फर्ट हुन्छ, जुन भेहिकलबाट तपाईँले ट्राभलिङ गर्न सजिलै सक्नुहुन्छ, लामै भए पनि सजिलो या छोटै भए पनि सजिलो, तपाईँको आफ्नो पर्सपेक्टिभ हुन्छ है। त्यहाँबाट सुरु गर्नु पऱ्यो। कतिले सी C++ भन्छ, अलिक ट्रेडिसनल अप्रोच, कष्ट हुन्छ धेरै होइन, तर त्यसमा सी C++ मात्रै पढिन्छ क्या हामीले। सबै प्रोग्रामिङमा युज हुने कमन कुरा के छ भनेर पोइन्ट आउट गरेर त्यसलाई फोकस गरेर पढ्यो भने फेरि त्यसको भिजन मिसन अलग हुन्छ, बुझ्यौ नि? हामीले सिसिएनए भनेर जबरजस्ती सिसिएनए कि सिसिएनए भनेर रट्ने होइन। सिसिएनएमा जुन प्रोटोकल हुन्छ, जुन कुरा पढ्छ, त्यो हरेक भेन्डरमा यसरी काम हुन्छ, हरेक डिभाइसमा यसरी काम गर्छ। यसको फ्लो चाहिँ कमन चाहिँ यो है, कमन बुझ्नु पऱ्यो नि त। किनभने गिटार राम्रो जान्ने मान्छेले नि छेउमा बसेर कसैले तबलाको उस्तादले मजाले तबला पड्कायो भने उसले बुझ्छ क्या। तबला आउँदैन उसलाई, तबला छुनु पनि आउँदैन राम्ररी, सिधा बनाएर राख्नु पनि आउँदैन, तर बुझ्छ क्या उसले त्यहाँबाट निक्लेको, बुझ्यौ नि? भनेको त्यो एउटा टेक्नोलोजीको राम्रो नलेज छ भने अर्को टेक्नोलोजीको फ्लो पनि बुझ्छ। भन्नाले प्रोग्रामिङको त्यस्तो कमन कुराहरूलाई चाहिँ राम्ररी पढ्ने। अब अहिले अब सी C++बाट गए पनि हुन्छ, पाइथनबाट गए पनि हुन्छ। पाइथन धेरैले प्रिफर गर्छ, एक्सपर्टहरूले पनि प्रायः अहिलेको नेपाली पिएचडी होल्डरहरूले पनि पाइथन भन्नुहुन्छ, किनभने डाटा साइन्सदेखि लिएर एआईदेखि लिएर साइबर सेक्युरिटी, पेन टेस्टिङको टुलहरू, मोनिटरिङको कुराहरू र नयाँ कुनै पनि नन आइटीको पनि इनोभेटिभ कुराहरूलाई आइटीमा रिप्रेजेन्ट गर्नु पर्यो भने नयाँ सफ्टवेयर टुलहरू कसैले बनाउँदैन, पाइथनमै गर्छ प्रायः, बुझ्यौ नि? फ्युचरमा कुनै आयो भने त्यति बेर अपडेट गरौँला है। कुरा बुझ्यो? ल, अब यो कुराहरूदेखि सुरु गरेर तपाईँले अब वेबको कुरा पनि हेर्नु पर्यो हो, एपको कुराहरू पनि बेसिक हेर्नु पर्यो परेन? पेन टेस्टर हुनको लागि है। फेरि मैले नेटवर्क माइक्रोसफ्टको सर्भर एडमिनिस्ट्रेटर गर्नलाई के के गर्नुपर्छ भन्दाखेरि N+ CCNA माइक्रोसफ्टमा यसरी जानु पर्यो। लिनक्सको एडमिनिस्ट्रेटर हुनलाई N+ CCNA यसरी लिनक्स गर्नु पर्यो। तर जसले माइक्रोसफ्ट गर्छ त्यसले लिनक्सको गर्नै पर्छ लङ टर्ममा। सर्भरको एडमिन हो, मलाई त माइक्रोसफ्ट आउँदैन भन्नु कहिले पनि हुँदैन, त्यो हुँदै हुँदैन भन्नै पाइँदैन।
आउँदैन।
त्यो मान्छे राम्रो इम्प्लोइ हुन्छ, L1 L2 L3 जान्छ, तर म्यानेजर कहिले पनि लाइफमा हुँदैन, टिम लिडर कहिले पनि हुँदैन। त्यो कम्बो चाहियो नि त, चाहियो चाहिएन? सिङ्गरलाई त चाहिन्छ, एक्टरलाई त चाहिन्छ, एक्ट्रेसलाई चाहिँदैन? त्यो त सबै फिल्डमा छ नि, त्यो त बुझ्नु पऱ्यो नि। धेरै पैसा कमाउनु छ भने है। ल, अनि यसमा अरू के के फिल्डहरू छ? टेस्टिङको पनि छ, छ कि छैन? तर ओभरअल तपाईँले वेबको बेसिक फाउन्डेसन र बुझ्नुभयो नि, अब सीहरू त जान्नु पऱ्यो, हेर्नु सी पाइथनको त एटलिस्ट यो फाउन्डेसन जान्नु पऱ्यो राम्ररी है, यो जान्नु पऱ्यो। नेपालमा धेरै यो रिसोर्सको कमी छ, धेरै एकदमै कमी छ। कोही मान्छे एक्सपर्टहरू छ भने कनेक्सन गरिदिनुहोस्, यसको पनि हामी राम्ररी गाइडहरू गर्छौँ। सी पाइथनको अलिकति राम्रो नलेज भयो भने सबैमा गर्न सकिन्छ नि त होइन, सी सी प्लस प्लस पाइथनको। वेबको बेसिक जान्नु पऱ्यो। अब सबै वेबमा यति टेक्नोलोजी छ नि होइन, अब पिएचपीमा बनाएको साइटलाई पेन टेस्टिङ गर्नु पऱ्यो भने पिएचपी आउनु पऱ्यो, डट नेट छ भने त्यो आउनु पऱ्यो होइन, हरेक छ नि त। अब सबै जानेर सकिन्छ त। तिमीहरूले कलेजमै पढ्दाखेरि अलिकति एक्स्ट्रा कुराहरू चाहिँ पढ्नु पर्थ्यो थोरै, यता त 7 दिनमा पास गर्ने हो रटेर होइन, त त्यहाँदेखि बाहेकको अलिकति एक्स्ट्रा कुराहरू चाहिँ सानोतिनो प्रोजेक्टहरू अलिअलि हात चाहिँ हाल्नु पऱ्यो कि, बुझ्यौ नि? हो, त्यो तरिकाले चाहिँ गर्नु पर्थ्यो। त्यो गरेको छैन भने पनि एउटा बेसिक त छ नि, अलिअलि त स्ट्रक्चर त जानिन्छ, सानो बच्चाले तोते बोले जस्तो त गरिन्छ नि। हो, त्यसमा 15-20 दिन राम्ररी दिनको 10-15 घन्टाले हार्डवर्क गरियो भने सामान्य प्रोजेक्ट बनाउन त सकिन्छ नि त, बुझ्न सकिन्छ नि त एउटा वेबसाइट कसरी चल्छ भनेर। ह्याकिङ भनेको त वर्षौँ वर्ष लाग्छ नि त यो कुरा त पढ्नलाई। ल, एउटा फाउन्डेसन चाहिँ तपाईँले वेब त्यति जान्नु पऱ्यो, एक्सपर्ट हुनुभयो भने राम्रो। अब कतिजनाको यता यो बेस्ट हुन्छ, यता माइक्रोसफ्टमा अलिअलि क्लाइन्ट लेभलको नलेज हुन्छ, लिनक्समा पनि क्लाइन्ट लेभलको नलेज हुन्छ। लिनक्समा धेरै नलेज दिन खोज्छ प्रोग्रामरहरूले, किनभने कमान्ड लाइनको कुरा धेरै लिनक्समा छ, त्यो आफ्नो फ्लेभर उसले आफै समाउन खोज्छ है, स्ट्रङ चाहिँ त्यस्तो हुन्छ। अब एडमिन, नेटवर्क एडमिन, सर्भर एडमिनले चाहिँ N+ CCNA Linux Microsoft सर्भरको कुराहरू दामी गरेको हुन्छ है, लिनक्सको यस्तो सर्भरको कुराहरू दामी गरेको हुन्छ। उसलाई लिनक्सको पेन टेस्टिङ, माइक्रोसफ्टको पेन टेस्टिङ, माइक्रोसफ्टको डाटा सेन्टरहरू, लिनक्समा होस्ट भएको डाटा सेन्टरहरू होइन, अनि त्यस्तो नेटवर्कहरूको इन्फ्रास्ट्रक्चरको पेन टेस्टिङ गर्नलाई मजा आउँछ, उसको आफ्नो डोमेन हो नि त। प्रोजेक्टमा त्यस्तो काम आयो भने त्यो सेक्सन चाहिँ यो जो चाहिँ अलरेडी एडमिन हुन्छन्, नेटवर्क राम्रो नेटवर्क एडमिन र लिनक्स एडमिन हुन्छ, उसले चाहिँ नेटवर्कको ओएसको इन्फ्रास्ट्रक्चरको पेन टेस्टिङ उसले धेरै गर्छ, कुरा बुझ्यौ? र जो प्रोग्रामर छ उनीहरूलाई यता माइक्रोसफ्टको एउटा लेभलको नलेज छ, नियरली प्रोफेसनल हो, प्रोफेसनल भए त राम्रो हो, नियरली प्रोफेसनल नलेज छ, लिनक्सको पनि त्यस्तै छ, तर प्रोग्रामिङको चाहिँ के छ त धेरै राम्रो छ। भनेपछि उसले वेब एप पेन टेस्टिङको काम गर्छ, त्यसमा धेरै इन्जोय गर्छ उसले होइन, र एप्लिकेसनको कामहरू गर्छ। अब यतापट्टि हाम्रो ओएस छ नि त, एन्ड्रोइडको छ कि छैन, एन्ड्रोइडको ओएस पनि हुन्छ नि त, हो त्यो एन्ड्रोइडको ओएस अनि अब आइप्याडहरू भयो होइन, अनि आइफोनहरूको जुन ओएस हुन्छ नि, त्यो ओएसमा पेन टेस्टिङ गर्नलाई आखिरमा यसको राम्रो नलेज चाहिन्छ लिनक्सको। फेरि कुरा बुझ्यो बुझेन अनि म एडमिन होइन भन्न पाइएन है, त्यहाँ भित्र प्रोटोकल त त्यही हो, फाइलको स्ट्रक्चर त एन्ड्रोइडमा पनि यता पनि त्यही हो, जस्ट रुटको होम डाइरेक्टरीलाई सेक्युरिटी दिएको हुन्छ, यतापट्टि हाम्रो नर्मल ओएसहरूमा सिम्पली हुन्छ। यसमा चाहिँ सबै कुरा चाहिँ रुटको होम डाइरेक्टरीमा राखेको हुन्छ होइन, त्यसलाई सेक्युरिटी दिएको हुन्छ, त्यति हो क्या, ग्राफिकल्ली युज गर्ने हो, इन्टरनली सबै त्यही हो। भनेपछि अब हेर, प्रोग्रामिङमा धेरै फिल्ड छ, अरू पनि छ, एआई छ, एआईको आफ्नो सेक्युरिटी छ, छ कि छैन, डाटा साइन्सहरू दुनियाँ छ नि, अहिले बढिरहेको छ, यो धेरै ठुलो ब्रान्च छ प्रोग्रामिङको। प्रोग्रामिङ भनेपछि ओएस बनाउनेहरू पनि छ कि छैन, इम्बेडेड प्रोग्रामरदेखि लिएर चिप लेभलमा प्रोग्रामिङ गर्नेदेखि लिएर सबै छ नि, सेक्युरिटीको लुप होल जहाँ पनि छ नि, हो त्यो आफ्नो डोमेनको स्पेसलाइजेसन उनीहरू हुन्छ, तर एउटा फाउन्डेसन लेभलको नलेज चाहिन्छ। त्यही भएर यो कुराहरू कतिको नेसेसरी रहेछ त, एउटा एन्ड्रोइडलाई पेन टेस्टिङ गर्नलाई के के कुरा चाहिन्छ उसको हार्डवेयरदेखि सफ्टवेयरदेखि लिएर उसको डाटा फ्लो नेटवर्किङदेखि लिएर, कुरा बुझ्यौ नि। र एउटा ड्रोनलाई ह्याक गर्नु पर्यो अथवा ड्रोनको सेक्युरिटी टेस्टिङ गर्नु पर्यो भने त्यति बेला ड्रोनको हार्डवेयरको बारेमा नलेज हुनुपर्छ कि पर्दैन? पर्छ, चाहिन्छ नि त सबै कुरा। हो, पछि भयो भने त पढ्नु पऱ्यो, लुकेर भयो भने पढ्नु त पर्छ, एक्सपर्टले पर्छ नि। हो, त्यो एउटा फाउन्डेसन नलेज चाहिँ पहिलेदेखि नै बिल्डअप गरेर लानुपर्छ। कतिजनाले अहिले अब सिधै पेन टेस्टिङ गर्दै होला, अलिअलि प्रोग्रामिङको नलेज लिएर युट्युब सुट्युब यताउता ट्युटोरियल हेरेर गर्दै होला, तर आखिरीमा उसले फ्युचरमा यसको कन्टेन्टहरू फेरि पढ्नुपर्छ। कुरा बुझ्यौ नि? उसले गुगल हेरेर पढ्छ या एन प्लसै भनेर पढ्छ, त्यो उसको कुरा हो। या पेन टेस्टिङ गरिसके पछाडि, एक्सेस भइसके पछाडि उसले त्यो कम्प्रोमाइज भइसकेको सिस्टम यता टर्मिनल चाहिँ यता उसले गुगल खोलेर पढ्न सक्छ, त्यति फरक हो। या अहिलेदेखि फ्लोमा लाँदैछ, त्यो फरक हो। सबै कुरा आउँछ भन्ने होइन, तर एउटा फाउन्डेसन भएपछि सजिलो हुन्छ कि, र टिमवर्क गर्न सजिलो हुन्छ। र तिमीलाई के के आउँछ भन्दा मलाई एन्ड्रोइडको पेन टेस्टिङ आउँछ, ल प्रोजेक्ट उसको नाममा राख यो टास्कहरू, तिमीलाई के आउँछ यो आउँछ, यसरी टिममा गर्ने हो कि। र आफूले यसरी गरिएको छ नि, कोही मान्छे छैन भने एक्लै पनि गरिदिन्छ, एक्लै गरिदिन्छ प्रोजेक्ट। टाइम लाग्छ, एक्लै एक्लै सम्भव हुँदैन, असम्भव पनि छैन क्या फेरि, बुझ्यो नि। टाइमको कुराले भन्न खोजे गर्न चाहिँ सक्छ, कुनै प्रोजेक्ट छोड्दैन त्यसले, बुझ्यौ नि। कम्पनीमा फ्रिलेन्सर खोजेर भए पनि गर्छ, मान्छे हायर गर्नु पर्दैन, यो काम गर यति दिन्छु भनेर। ल कुरा बुझ्यो? सेक्युरिटी प्लस यता प्रोग्रामिङको आइडिया भयो, वेबको, अब वेब एप्लिकेसनको पेन टेस्टिङ गर्नुभयो भने वेबको टेक्नोलोजी राम्रो हुनु पर्यो है। अनि मोबाइल एपको गर्नुभयो भने त्यो राम्रो हुनु पर्यो, ओएसको प्लेटफर्महरू पनि छ होइन वेबमा, अनि अरू धेरै प्रोग्रामिङको कुराहरू छ होइन, कोडिङको सेक्युरिटीहरू हुनसक्छ, धेरै छ नि त, प्रोग्रामिङमा धेरै ठुलो डोमेन छ। ल अनि त्यस पछाडि फेरि हामीले के गर्नु पर्यो यता, बुझ्दैछ नि कुरा। अब म वेब एपको मात्रै गर्छु जिन्दगीमा, अरू मतलबै छैन भन्छ उसले, उसको खुसी हो त। हाम्रो यो अप्रोच हो, वर्ल्ड वाइड यो अप्रोच हो, स्ट्यान्डर्डमा यो हो। तर उसलाई मलाई वेब एप भन्दा मतलबै छैन, म यति नै गर्छु, म त ए बग बाउन्टी गर्दै बस्छु, उसको कुरा हो नि त। कसैले छेकिदिएको छ र? छैन। त्यस्तो हो भने के गर्ने त? प्रोग्रामिङ राम्रो बनाउने, त्यहाँदेखि के पढ्ने? Security plus. तर फ्युचरमा चाहिँ फेरि लोभ गर्न पाइँदैन नि, फेरि अरू पेन टेस्टिङको प्रोजेक्ट आउँदाखेरि यो मेरो फिल्डै होइन भन्नु पर्यो, अर्कोले हेरी हेरी कमाइदिन्छ अगाडि, कमाउँछ कमाउँदैन, भ्याइदिन्छ नि एडमिनले त, जे पनि एडमिनले त सबै आउँछ त प्लेटफर्म। एडमिनले के सोध्छ भने यो मैले पनि पढाएको हो क्या कलेजमा, अलिअलि फोटोकपी मैले पनि पढेको हो, मसँग मेटेरियल छ, ट्युटोरियल छ, म पनि गर्न सक्छु भन्छ। 2-4 महिना हार्डवर्क गर्छ उसले, यो कभर गर्छ। प्रोग्रामिङकै स्पेसलिस्ट जस्तो त नगर्ला, तर प्रोजेक्ट गरिदिन्छ क्या। चाहिएको के हो कम्पनीलाई? पैसा। सकियो सकिएन, को ठुलो को सानो आफै विचार गर्नुहोस्, यो तपाईँमा डिपेन्ड हुन्छ। को मान्छे बेस्ट, को कसरी जाँदा बेस्ट त तपाईँको जिम्मा है, किनभने चोइस छ नि त, खानेकुरा सबै छ नि, अगाइन्छ सबै कुरा खाँदा, तर के खाँदा चाहिँ बेस्ट हुन्छ भन्ने कुरा तपाईँको आफ्नो चोइस हो। कुरा बुझ्नुहुन्छ? ल सेक्युरिटी प्लस सकेपछि अब धेरै ठुलो छ क्या फेरि यहाँ, अब तनाव आउँछ। अब अलि देखावटी ह्याकर बन्नु छ, प्रोफाइलको लागि राम्रो छ, यसो ट्यागको लागि भन्ने के छ?
CH CS
certified ethical hacker, जुन चाहिँ नेपालमा पुरा बेचिँदैछ हैन, आलु प्याज जस्तै बेचिँदैछ, बेचिरहेछ।
बेचिरहेको छ अहिले।
अहिले चाहिन्छ भने अहिलेको अहिले हो, ग्यारेन्टी नै भन्छ। अहिले भाइ बहिनीहरूलाई यस्तो सिकाइएको छ, कलेजको ट्रेनरहरूले पनि यसरी सिकाइएको पाइएको छ हैन। कलेजको ट्रेनरले ठुलो बोरा बोक्छ, विद्यार्थीलाई सानो ब्याग दिन्छ, बुझ्यौ नि। विद्यार्थीले कमाउँछ, पर्सेन्टेज आफ्नो सानो ब्यागमा हाल्छ, कमाएर ट्रेनरलाई दिन्छ या इन्स्टिच्युटमा त्यो पास गराउने मान्छेले ठुलो बोरामा हाल्छ, बुझ्यौ नि। कुरा क्लियर छ नि? हो, सावधान चाहिँ तिमीहरू हुनु पर्यो है। फेरि तिमीहरूलाई पनि नेटवर्किङको मान्छे भन्दैला अनि थाहा पाउँछु होइन, ह्याकर भन्दैला होइन, ए यो त ह्याकर हो, यसलाई केही आउँदैन भन्दैला, फेरि त्यस्तो पनि हुन्छ त, यो ह्याकर हो यसलाई आउँदैन, ह्याकिङको मात्रै आउँछ भन्दैला, ह्याकिङ नै थाहा नभएको कि त्यो चाहिँ, बुझ्यौ नि। सिएच छ, सिएच पनि पढ्ने हो। अनि यहाँ बिचमा सेक्युरिटी प्लसदेखि सिएचको बिचमा इन्टरनेटले मेरो साथ दियो भने आज चाहिँ म तिमीलाई डिटेलली दिन्छु एउटा है रोडम्याप, किनभने यो अलिकति बिचमा ग्यापहरू देखिरहेको थिएँ कि साइबर सेक्युरिटीमा कसरी जाने भन्ने कुराहरूले धेरै तनाव भइरहेको थियो कि विद्यार्थीलाई। मलाई धेरैले सोधे, मैले धेरै टाइम वेस्ट पनि गरेँ, आखिरमा यो गर्नुपर्ने थियो कि गर्नुपर्ने थियो, त्यही भएर मैले गरिदिएको। कहीँ कलेज सलेजमा गएर कन्फरेन्सहरूमा गएर बोल्नु भनेको युजलेस नै छ क्या नेपालमा, युजलेस छ क्या, ढ्वाङ मात्रै हो क्या सबै देखावटी है। त्यस्तो जब सर्टिफिकेटले केही पनि गर्दैन, वर्ल्ड वाइड हुनु पऱ्यो नि, यहाँ बोल्यो भनेर केही हुँदैन कि, 5 स्टारमा गएर चिया खाएर केही हुँदैन कि, कफी खाएर केही हुँदैन, दुईजना मान्छेसँग हात मिलाएर हुँदैन। जसलाई कन्टेन्ट चाहिएको छ, जसलाई गाइडलाइन चाहिएको छ, त्यो जहाँ बसेर पनि दिन सक्छ कि। त्यही भएर मैले अहिले यो सेलेक्टेड सर्कलमा केही कुराहरू भन्न खोजेको हो। मैले स्टोरीतिर राखिरहेको हुन्छु कि नेपाल आएरै सिक्या हो विद्यार्थीले, टिकटक गर्ने मान्छेले धेरै स्टोरीहरू हेरिरहेको हुन्छ होइन। क्लियर भएन, देखियो होला almost. A plus N plus security plus है, यहाँ कम्सियाको चाहिँ डाइरेक्ट छ, तर यो यसले अलिकति पुग्दैन। सेक्युरिटी प्लस पछाडि के भन्छ यसले, पेन्टेस्ट प्लस भन्छ नि, अनि सिएएसपी भन्ने छ, अर्को सिवाइएसए भन्ने छ, बुझ्नुभयो नि। पेन्टेस्ट प्लस भन्ने छ एउटा, सिवाइएसए र सिएएसपी साइबर सेक्युरिटीको यो, र अर्को पनि छ। त्यसो म सबैलाई कम्बाइन गरेर तपाईँलाई एकैचोटिमा डिटेल ओभरभ्यू दिन्छु, बुझ्नुहुन्छ। यो कम्सियाले यस्तो भन्छ, यहाँ बिचमा के के कुराहरू गर्न सकिन्छ त्यो भन्छु। सबै सर्टिफिकेसन गर्नुपर्छ भनेको छैन नि तपाईँलाई, फेरि 10 लाख लाग्ला नि फेरि होइन। नलेज सबै चाहिन्छ, तर के बेस्ट हो त्यो म भन्छु, यो गर्ने भनेर। तिमीहरू त्यत्तिकै पैसा फसाउला नि फेरि, 50,000मा पाइन्छ 60,000मा भन्दै कुद्लौ फेरि, डुबाइदिएला कुन चाहिँले। हिँड्दै गरेको मान्छेलाई बोलाएर दिन्छ पो त फेरि नेपालमा त, सिसिएनए गर भनेर। यहाँ त कस्तो कस्तो कुराहरू सिधै 100वटा कन्ट्रीमा काम पाउँछ नि थाहा पाउँछ।
800।
त्यस्तो डेडिकेटेड छैन इन्टरनेट, तैपनि काम चलाउँछ, हल्ला चाहिँ नगर ल। मैले आज यो सेसनलाई रेकर्डमा राखिदिएको छु, तिमीहरूलाई हेर्न हुन्छ भनेर। नाम चाहिँ हेर, सिएच भनेर ठुलो छ, टपिक पनि बबाल छ, सिलेबस पनि राम्रो छ, तर यो जुन अप्रोचमा भन्छ नि यसले, त्यो अप्रोचमा ल्याब गरिँदैन। नेपालको धेरै कलेजमा अहिलेको 2 महिनामा पनि धेरै कलेजमा सिइएचको भएछ प्रोग्राम, सबैले पिपिटी पढाएछ, विद्यार्थीहरू खुसी, किनभने हामीले सक्सेस पनि सपनामै देख्छौँ के, सर्भर एक्सप्लोइट भएको पनि पिपिटीमै देखिन्छ, बुझ्दैछौ नि? बानी छ नि त हाम्रो त, सपना देख्ने बानी छ कि छैन? हो, त्यो पिपिटीमा देखेको सपना हाम्रो राति निन्द्रामा देखेको भन्दा पनि धेरै कडा हुन्छ, बुझ्यौ नि? हो, त्यही भएर प्र्याक्टिकल्ली नभएपछि गाह्रो हुन्छ। उसलाई फाउन्डेसन छ र उसले सिएच बुझ्छ, एटलिस्ट ल केही छैन, एस प्लसको त माथि माथि हेरेर आइज, त्यति त भन्नुपर्छ, पर्छ कि पर्दैन? अनि त्यही भएर म कहीँ मिटअप सिटअपमा जाँदिनँ। हेर, म कसैको सपोर्ट नगर्ने, यताउता लेग पुलिङ गर्ने मान्छे होइन, मलाई मनै पर्दैन, मेरो पर्सनल विचार होइन है, तिमीहरूलाई पनि भोलि त्यस्तै लाग्छ। पिपिटी देखाएर केही हुन्छ? पिपिटी त्यतिको लागि देखाऊ, गाइडलाइन्सको लागि बस, यो एउटा राइट अप्रोच भन, एक्सपिरियन्स सेयर गर न पिपिटीमा, ल्याबै नदेखायो भने यस्तो हुन्छ भनेर त भन्न सक्छौ नि, फ्लो सक्दैन र? त्यति भयो भने पनि त हुन्छ नि न्यू जेनेरेसनलाई, हुन्छ कि हुँदैन? खालि पिपिटी दिएको छ, यताउता भनेको छ होइन, त्यो खालि आफ्नो मात्रै प्रोफाइल भन्नलाई गयो जस्तो लाग्छ कि, त्यो चाहिँ मलाई ठिक लाग्दैन, त्यही भएर म नगएको हो। मलाई उठेर हिँड्छु जानको लागि, जान्छु कि कन्फरेन्स यताउता मिटअप सिटअपमा जानु मन लाग्छ, बिचै बाटो थियो अर्कोतिर मेरो राउटिङ, फेरि म त नेटवर्कको मान्छे बनाइदिएँ नि त, अर्कोतिर मेरो रुट चेन्ज हुन्छ क्या, कतै हिँडिदिन्छु अर्कोतिर, मेरो त ट्राफिक अर्कोतिर फरवर्ड हुन्छ, त्यहाँ गएर के हो के गर्ने भन्ने हुन्छ नि त। ल हेर यहाँ राम्ररी, जिन्दगीमा कहिले पढ्न सकिँदैन, कस्तो डिपमा जानुभयो भनेर नसोच, के के गर्ने म तिमीहरूलाई यहाँबाट छानिदिन्छु, ठक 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 सबै गर्ने होइन, पढ्न चाहिँ सबै पढ्ने, रिसोर्स टेन्सन नलियो तिमीहरू, दिन्छु त भन्नै मिल्दैन, टेन्सन नलियो है, टिमवर्क गर्ने मान्छेले टेन्सन नलियो। किन भागिरहन्छ यो? कोही अब घर जाइहाल्नु पर्ने छ, अफिस जाइहाल्नु पर्ने छ भने जाँदा हुन्छ है, हामी इम्पोर्टेन्ट कुरा पढ्छौँ अब है। ल जागिर खाइदिनु पऱ्यो नि साथीहरूले पनि, पऱ्यो कि परेन? ल सिएचको अब थ्योरी र प्र्याक्टिकलको कन्सेप्ट छ है। पहिले चाहिँ थ्योरी मात्रै हुन्थ्यो भन्नाले ल्याबको एक्जाम हुँदैन थियो, अहिले त्यो थ्योरी पनि हुन्छ ल्याब पनि हुन्छ है। तर त्यो पनि तपाईँले यसो पैसा दिनुभयो भने पाउनु हुँदो रहेछ है, त्यसमा नपर्नुहोस्। सर्टिफाइड नेटवर्क डिफेन्डर यता कोर एडभान्स र एक्सपर्ट भन्ने छ, इसी काउन्सिलले यस्तो भन्छ। सिएच जसले होस्ट गरेको छ नि सिएचको सर्टिफिकेसन, यसको आफ्नै सर्टिफिकेसनको ट्र्याक छ, जस्तो कम्सियाको छ, बुझ्यौ नि। वर्ल्डमा यसरी ट्र्याक दिने भनेको इसी काउन्सिल र कम्सिया हो। यो यिनीहरूले आफ्नो मनोमानी गर्दैन, यिनीहरूले वर्ल्डको सबै एक्सपर्टहरूलाई राखेर, कम्पनीको मालिकहरूलाई, कोर टेक्निसियनहरूलाई राखेर, बिजनेस पोइन्ट अफ भ्यूले, टेक्निकल पोइन्ट अफ भ्यूले र फ्युचरको जुन ग्रोथहरू हुन्छ नि, हो त्यो सबै कुरालाई कभर गरेर सिलेबस बनाइएको हुन्छ, बुझ्यौ नि। र सर्टिफिकेसनहरू डिजाइन गर्छ, बुझ्यौ। ल अब तिमीहरूले कुन कुरा कहाँ हाल्ने, कसरी स्विच गर्ने, कुन सिक्वेन्समा जाने भन्ने कुरा हेर। सिएच भन्दा अगाडि सर्टिफाइड नेटवर्क डिफेन्डर छ नि, अब हेर यसलाई कहाँ गर्नुपर्छ, यस्तो दामी छ नि सर्टिफाइड नेटवर्क डिफेन्डर, बुझ्यौ नि, खतरा हुन्छ। यसमा एट्याकिङको कुराहरू हुन्छ के। र अर्को कुरा म यहाँ फ्युजन गर्दैछु, सिस्को सिसिएनएको साइबर अप्स थियो कि थिएन, दामी साइबर अपरेटर हो, साइबर सेक्युरिटी अपरेसन्स हो। यो सिएनडी र साइबर अपरेसन्सको हेर्नु पर्यो, साइबर अपरेटर साइबर अप्स भन्छ सिसिएनएको। साइबर अप्स त आउटडेटेड भइसक्यो अब सिसिएनएमा, तर कन्टेन्ट छ, दामी छ त्यसको। यो लेभल यसरी पढ्नुभयो भने त यस्तो बवाल हुन्छ नि, तिमीहरूलाई यति स्ट्रङ फिल हुन्छ नि, यति स्ट्रङ फिल हुन्छ, मेट्रिकको लागि तिमीहरूले चिन्ता गर्नु पर्दैन, पढ्नु चाहिँ पर्यो है। दिनको 2 घन्टाले पढ्छौ भने यो फ्लोमा जानलाई 7 वर्ष लाग्छ, सुन्दैछौ नि? दिनको 2 घन्टाले पढ्छौ भने 7 वर्ष लाग्छ, दिनको 4 घन्टाले पढ्छौ भने 3 वर्षदेखि 4 वर्ष हो, दिनको 6 देखि 8 घन्टाले पढ्छौ भने लगभग 3 वर्षमा तिमीहरूले भ्यायो। र तिमीहरूले कुनै पनि कम्पनीमा इन्टरभ्यू दिन जानु पर्यो भने मजाले सुतेर जाने, रातभरि पढ्ने होइन, चिल भएर जाने एकदम। त्यो स्टडीको फ्लो मिलेपछि नि सबै यस्तो हुन्छ नि, यहाँ सेक्युरिटी प्लसमा पुगेपछि सेक्युरिटी प्लस पनि केही होइन कि जस्तो लाग्छ कता कता। भन्न खोजेको मैले भ्यालु डाउन गर्न खोजेँ होइन, सबै टेक्नोलोजी आउँछ क्या मलाई अलरेडी, बुझ्यौ नि? सबै टेक्नोलोजी आउँछ, त्यसको सेक्युरिटी पढ्दैछु। जुन हामीले नेटवर्क पढ्दाखेरि दिमाग भएको छ नि, प्रोटोकल पढ्दा ह्याकिङको कुरा आउँछ नि, हो त्यो कुरा यहाँ एड्रेस गरे हुन्छ कि सेक्युरिटी प्लसमा ट्याक्कै। सर्टिफाइड नेटवर्क डिफेन्डर हो, अनि साइबर अप्स, यस्तो कुरा छ। अनि सिएच गर्ने। अब सिएच यसरी पढ्ने मान्छेको सिएच चाहिँ अर्कै हुन्छ कि, बुझ्यौ नि? त्यत्तिकै सिएच पढ्ने युट्युबको भिडियो सिडियो हेरेर मार्केटमा गएर 50-55देखि 85-90 हजारसम्म पर्छ सिएचको है नेपालमा। सिधै त्यो पढ्ने र यो फ्लोमा गएर पढ्ने, एटलिस्ट माथि माथि हेरेर पनि धेरै जान्दछ क्या। यसको सिलेबस हेर्दाखेरि पनि धेरै कुरा बुझ्छ क्या, बुझ्यौ नि? हो त्यसरी जाने मान्छेको सिएच फेरि फरक हुन्छ है। त्यहाँ 100 जना सिएच राख्नु सिधा पढ्ने र यो फ्लोमा जाने मान्छे राख्नुहोस्, कति फरक हुन्छ। अब हेर यहाँ प्रोग्रामिङ मात्रै पढेर, यता प्रोग्रामिङ मात्रै पढेर आएर यो कुरा गर्न सक्ला सबै? आफै भन तिमीहरू, मैले के भन्नुपर्छ? सक्छ? सक्दैन। भनेपछि अब के भन्ने? को नेटवर्कको मान्छे, को प्रोग्रामर, को ह्याकर, के भन्छ तिमीहरू आफै बुझ, बुझ्छौ नि? यो तिमीहरूले कसैलाई भन्यो भने नि तिमीहरूलाई कुन फिल्डको मान्छे भन्दैला अनि पन्छाइदिन्छ फेरि, होइन? ल सिएच हतार नगर है, आज यो लाइफमा धेरै ठुलो काम गरिँदैछ यो। ECSA LPT security analyst licence penetration tester. अब के आउँछ हाम्रो ठुलो,
OSC.
अब पो कालो क्याप लगाइन्छ त, बुझ्यौ नि? कुरा बुझ्दैछौ कि छैन? भनेको सबै सक भने होइन नि, सर्टिफिकेसन गरेर कन्टेन्ट नि कन्टेन्ट पढ्नु पऱ्यो, एक एक छाम्नु पऱ्यो कन्टेन्ट, बुझ्यौ? त्यसरी जानु पऱ्यो। तिमीहरूलाई केही कसैले छुनै सक्दैन त, आफै स्टार्टअप हुन्छौ, खतरा कन्सल्टेन्ट हुन्छौ तिमीहरू।
यो सर ECSC LPT OSCP के?
वर्ल्डमा ओएससिपीको भनिदेऊ
Offensive security certified professional.
Professional, यो भनेको ड्रिम हो क्या, यता नेटवर्कको सिसिआई भने जस्तै हो क्या, बुझ्यौ नि? यो गरेको मान्छे एकदमै कमै हुन्छ र यो एक दुईजना होला नेपालमा है, तर कस्तो फ्लोमा गरेछ बुझ्यौ नि?
Exam.
फेरि ऊ जान्दैन भने होइन नि, यो फ्लो नगर्दा उसले एन प्लस नै नभए पनि नेटवर्क चाहिँ पढाएको छ के, बुझ्यौ बुझेन? फेरि अरूको त्यो भ्यालु डाउन गर्नु हुँदैन, त्यो त गलत गर्नु हुँदैन नि, हाम्रो अप्रोचमै गर्नुपर्छ भन्ने छैन क्या। गीत हरेक तरिकाले गाइन्छ क्या, गीत बिगारेर गायो भने फिलिङ छ भने त्यो ठिक छ क्या फेरि, बुझ्यौ नि? त्यसको आउटपुटमा हेर्नुपर्छ क्या फेरि। हामी त आफ्नै तरिकाले दिन थाल्छौँ नि त, नेपाली त फेरि पाएपछि त गरिदिइहाल्छ नि। ल अब यहाँ अलिकति फ्युजन छ एक दुई कुराहरूको। यो त इसी काउन्सिलको त अब केही बाँकी नै रहेन क्या, अलमोस्ट एउटा लेभलको कोर है। उता IT security म्यानेजमेन्टतिर छ, सेक्युरिटी म्यानेजमेन्ट पनि छ यसको, सिआइएसएसपीहरू भने जस्तै।
कता कता नेपालको इन्स्टिच्युट जस्तो लाग्छ होला है। इम्प्लोइहरू त्यहाँको बोर्ड मेम्बरहरूसँग साह्रै धेरै कम्युनिकेसनहरू हुन्थ्यो। यहाँ चाहिँ एउटा CYSA plus CISSP तपाईँ अलिकति यसमा पनि एउटा चाहिँ साइबर सेक्युरिटीको कोर स्ट्रिम छ है, ल्याब बेसको हुन्छ नि, एउटा चाहिँ साइबर सेक्युरिटीको म्यानेजमेन्ट साइडको छ कि सेक्युरिटी म्यानेजमेन्ट कम्सियामा। केही हतार छैन, यति गरेपछि आनन्द हुन्छ क्या तिमीहरूलाई यस्तो रहेछ भनेर, खटपट हुँदैन। तिमीहरूले 2-4 वर्ष युट्युब हेरेर बिग्रिँदैनौ, हेर पढ, तर फ्लोमा पढ के। मलाई ह्याकिङ गर्न मन लाग्छ, कहाँबाट सुरु गर्ने भन्छ कि, अब म के भन्ने के, मलाई तनाव हुन्छ। यसलाई महाभारत भन्नु कि सानो भजन पठाइदिनु कि कसरी सुरु गर्नु यसलाई, अब बुझ्छौ नि? हो त्यो तनाव छ क्या, कहाँबाट भन्ने। अब फेरि अब उसलाई केही नभन्नु भने ठुलो भयो भन्छ हो। सिधा मेरो चाहिँ आँखा हेर यहाँ जान्छ होइन।
VMware Microsoft.
अब हेर म तिमीहरूलाई भन्दै जान्छु केही कुराहरू, टेन्सन नलिऊ, आज मजाले हेर्ने। भन पढ त के भन्दो रहेछ, CYSA plus
Is an IT workforce certification that applies behavior analytics to network and device to prevent, detect, and combat cybersecurity threats.
हो, थ्रेट मोनिटरिङहरू गर्ने, प्रिभेन्टेसन गर्ने काम गरे गरेन गर्यो। यसको नयाँ आउँदैछ क्या लेटेस्ट, यो चाहिँ धेरैजनाले गर्छु भन्दैछ बाहिर बस्ने भाइहरूले पनि है। अब यसमा चाहिँ यसको के काम हुन्छ भन्ने कुरा के, सेक्युरिटी एनालिस्ट हो क्या यो। यो गरेपछि प्रोफाइलमा सेक्युरिटी एनालिस्ट भनेर लेख्न सक्नुहुन्छ। यो सर्टिफिकेसनमा भएको किवर्डहरू सिभीमा हाल्न सक्नुहुन्छ, लिङ्कडिनमा होइन, आफ्नो पोर्टफोलियोमा होइन, त्यो कुराहरू गर्न सक्नुहुन्छ। ए के के काम गर्दछ त्यसमा, भल्नरेबिलिटी आइडेन्टिफिकेसन गर्दो रहेछ हो, रिस्कहरू हेर्दो रहेछ, थ्रेट्सहरू हो, थ्रेट डिटेक्सनको कामहरू हेर्दो रहेछ। भनेपछि कति मजा आउँदछ त्यो फ्लोमा जाँदा। सर्टिफाइड नेटवर्क डिफेन्डर र साइबर अप्सको कुराले कति हेल्प गर्दो रहेछ र एस प्लसले। यसको टपिक नै खाइदिन्छ क्या सबै, त्यो फाउन्डेसन छ नि त्यसलाई सबै कभर गरिदिन्छ क्या प्रायः। यसमा चाहिँ स्ट्रङ बनाउने क्या, नयाँ टच दिने हो। यसको जुन एउटा आफ्नो स्कोप हुन्छ नि प्रत्येक सर्टिफिकेसनको, त्यो फुल रेन्जमा पढ्न पाइन्छ कि ब्याकग्राउन्ड राम्रो भयो भने। ए मोनिटरिङ गर्ने, प्रोटेक्ट गर्ने, भल्नरेबिलिटी आइडेन्टिफिकेसनहरू गर्ने, त्यो टाइपको छ, सबै रिकग्निसन छ क्या यो वर्ल्ड वाइड। यसमा के के छ हेर।